नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गतको पाठ 2 हाम्रा पहिचानमा रहेका क्रियाकलाप र अभ्यासका सबै प्रश्नका उत्तरहरू सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा भनेको छ, तपाईले हाम्रा पहिचान पाठको अध्ययन तथा आफ्नो सिकाइ र अनुभवका आधारमा निम्नलिखित तालिका पुरा गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। हामीलाई यहाँ भनेको छ, पाठमा उल्लेख गरिएका बाहेक तपाई र तपाईको समुदायको कुनै एक पहिचान भनेर भनेको छ। जस्तो पाठमा 6वटा पहिचानहरू उल्लेख गरेको छ भनौँ न, त्यसको बारेमा हामीले छलफल गरेका छौँ। त्यसबाहेक कुनै एउटा पहिचानको नाम लेख्ने। मैले यहाँ लेखेको छु पेसागत पहिचान, जस्तै कृषक। अब पेसागत रूपमा विद्यार्थी हुन सक्यो, डाक्टर हुन सक्यो, पाइलट हुन सक्यो, इन्जिनियर हुन सक्यो, त्यो हो हाम्रो टिचर हुन सक्यो पेसा। र पेसागत पहिचान मैले यहाँ लेखेँ। अब किन यो महत्त्वपूर्ण छ अथवा किन त भन्दा जीविकोपार्जन र समाजमा हाम्रो योगदानलाई जनाउँछ। अर्थात् जस्तो शिक्षक भनेर लेखेँ, शिक्षक भनेको उसले आफ्नो जीवनयापनको लागि शिक्षण पेसा गरेर के गर्छ, पैसा कमाउँछ र समाजलाई एउटा शिक्षकको रूपमा योगदान गर्छ भनेपछि यो महत्त्वपूर्ण भयो। त्यसैले मैले यहाँ पेसागत पहिचान लेखेँ र कारण पनि मैले लेखेँ। अब त्यसै गरी दोस्रो शीर्षक अन्तर्गत हामीलाई यहाँ दिएको छ, तपाईसँग सम्बन्धित नेपाली पहिचान मध्ये तपाईले परिचय दिन चाहने कुनै एक पहिचान भनेर भनेको छ। अब हामीलाई त्यहाँ दिएका मध्ये पनि लेख्न पाइयो हामीले। अब तर यहाँ नेपाली पहिचान मध्ये सम्बन्धित, तपाईसँग सम्बन्धित नेपाली पहिचान मध्ये भनेको कारणले गर्दा मैले यहाँ भाषिक पहिचान लेखेँ। र किन भन्दा भाषाले हाम्रो संस्कृति र इतिहास बोकेको हुन्छ, साथै सञ्चारको मुख्य माध्यम हो। त्यसैले मैले यहाँ भाषिक पहिचान भनेर लेखेँ। बुझ्नुहुन्छ पक्कै पनि। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्न भने नबिर्सिनुहोला। अहिले भने हेरौँ प्रश्न 2। वर्तमान युगमा बढ्दो विश्वव्यापीकरणले पहिचानका मुद्दालाई ओझेलमा पारेको, आफ्नो मौलिकतालाई ह्रासोन्मुख बनाएको अवस्थामा हाम्रा पहिचान बचाइराख्ने उपायहरू समेटी दैनिक पत्रिकाका लागि एउटा लेख तयार पार्नुहोस् भनेको छ। सामान्यतया लेखहरू लामो हुन्छन्, तर अब हामीले एक्जामको हिसाबले लेख्नुपर्ने हुन्छ। एउटा ठिकै खालको लेख लेखौँ। मैले यहाँ लेखेको छु पहिचानको संरक्षण आजको आवश्यकता, यो शीर्षक राखेँ। यसमा एउटा लेख लेखौँ। लेख यस प्रकार रहेको छ। वर्तमान युगमा विश्वव्यापीकरणको कारणले गर्दा समग्र विश्व एउटा गाउँ जस्तो बनेको छ, जसले गर्दा मानिसहरूको खानपान, वेशभूषा, जीवनशैलीमा एकरूपता देखिन थालेको छ, जसको कारणले गर्दा हाम्रा पहिचानहरू, संस्कृतिहरू र मौलिकताहरू हराउँदै गएका छन्। पहिचानले कुनै पनि व्यक्ति अथवा समुदायको विशिष्टतालाई जनाउँछ। यो हराउँदै जाँदा ती समुदायको आत्मसम्मान र आत्मविश्वासमा कमी आउँछ। त्यसैले पहिचानको संरक्षण गर्नु आवश्यक छ। अब हामीले यहाँ अलिकति ब्याकग्राउन्डको बारेमा लेख्यौँ। पहिचान किन सङ्कटमा छ भन्ने कुरा पहिलो प्याराग्राफमा लेख्यौँ। अब यसलाई संरक्षण गर्ने कुराहरूको बारेमा दोस्रो प्याराग्राफमा गएर हामीले के गरौँ त, अलिकति छलफल गरौँ। हाम्रो मौलिकतालाई बचाइराख्न हामीले हाम्रा चाडपर्व, रीतिरिवाज र परम्पराहरूको संरक्षण गर्नुपर्छ। आफ्नो मातृभाषाको प्रयोग गर्ने, यहाँ ध्यान दिनुहोला। अब कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरामा हामीले जोड दियौँ। हाम्रो मातृभाषाको प्रयोग गर्ने, स्थानीय उत्पादन र वेशभूषालाई प्रोत्साहन दिने तथा आफ्नो गौरवमय इतिहासका बारेमा नयाँ पुस्तालाई जानकारी गराउनु आवश्यक छ। त्यसैले विश्वव्यापीकरणको सकारात्मक पक्षलाई अँगाल्दै आफ्नो मौलिक पहिचान जोगाउनु हामी सबैको कर्तव्य हो भनेर हामीले यहाँ लेख्यौँ अथवा मैले यहाँ लेखेँ। यही उत्तर तपाईँले लेख्न सक्नुहुन्छ। छोटो ठिकै खालको छ, लेख भनेको छ। अब योभन्दा लामो बनाउँदा हामीले पढ्न, बुझ्न वा एक्जाममा लेख्न पनि सक्दैनौँ, त्यसैले यति ठिकै हुन्छ है त। प्रश्न 3। प्रश्न 3 मा हामीलाई एउटा ठुलो तालिका दिएको छ। यो तालिकामा प्रदेश अनुसार सिफारिस गरिएका भाषाहरू, जुन भाषा आयोगले सिफारिस गरेका यहाँ भाषाहरू छन्, यिनीहरू यहाँ दिएको छ। अब यसको कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अर्थात् यहाँ दिएको तालिकामा भाषा आयोग 2078 ले सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेको भाषा प्रस्तुत गरिएको छ भनेर यहाँ दियो। अब यी भाषाहरू प्रयोग गर्दा भनेको स्थानीय रूपमा अथवा सरकारी कामकाजको लागि प्रयोग गर्दा यसले के के सकारात्मक कुराहरू अथवा के के सकारात्मक सन्देशहरू दिन सक्छ, ती कुराहरू अथवा प्रभावहरू तिनीहरू हामीले छलफल गरौँ है त। मैले यहाँ यस प्रकारले लेखेको छु। पहिलो लेखेको छु सेवा प्रवाहमा सहजता। नागरिकले आफ्नो मातृभाषामा सरकारी सेवा र सूचना पाउँदा प्रशासनिक कामहरू सरल र प्रभावकारी हुन्छन्। त्यसैगरी नम्बर 2 मा भाषिक विविधताको संरक्षण। लोप हुन लागेका वा अल्पसंख्यकले बोल्ने भाषाहरूको प्रयोग हुँदा उक्त भाषा संरक्षण हुन्छ। नम्बर 3 समावेशिता र न्याय। भाषिक आधारमा हुने विभेदको अन्त्य हुन्छ। नम्बर 4 सांस्कृतिक पहिचान। भाषा संस्कृतिको एउटा अङ्ग हो, त्यसैले स्थानीय संस्कृति र संस्कारको निरन्तरतामा सहयोग पुग्छ। र मैले अन्तिम प्रभावको रूपमा राखेको छु सङ्घीयताको सुदृढीकरण। प्रदेशको पहिचान स्थापित भई सङ्घीय शासन प्रणाली अनुसार स्थानीय अधिकारको प्राप्ति हुन्छ। यस प्रकारले हामीले लेख्यौँ। अब तपाईँले यसमध्ये यताको व्याख्यालाई नलेखिकन मात्रै यताको जुन यो ग्रिनमा लेखेको छु नि मैले, हो त्यो मात्रै लेखिदिँदा पनि हुन्छ है त। अब यसलाई व्याख्याको रूपमा मैले यहाँ थोरै लामो बनाएर लेखेको छु, तर कसरी हुन्छ भन्ने कुरा हामीले यहाँ लेखेका छौँ। तर तपाईँले लिस्ट आउट गर्दा प्रभावहरू यही रूपमा लेख्न सक्नुहुन्छ। जस्तो सेवा प्रवाहमा सहजता, भाषिक विविधताको संरक्षण, त्यसैगरी समावेशिता र न्याय, सांस्कृतिक पहिचान, सङ्घीयताको सुदृढीकरण। यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ, पक्कै सम्झनुभयो। अब हामीले हेरौँ अभ्यास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, हाम्रा पहिचान के के हुन्, पहिचानको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, हाम्रा पहिचान राष्ट्रिय पहिचान, जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान र अपाङ्गता पहिचान आदि हुन्। अथवा र भन्दा पनि अरू पनि छन्, मैले अघि लेखेँ पेसागत पहिचान, त्यसै गरी अन्य पनि पहिचानहरू छन्, तिनीहरू भए। अब हामीले पहिचानको महत्त्व उल्लेख गर्नुहोस् भनेको कारणले गर्दा पहिचानको महत्त्व निम्न छन् भनेर लेख्यौँ। पहिलो पहिचानको महत्त्व अन्तर्गत पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ। नम्बर 2, पहिचानले व्यक्तिलाई अनुशासनमा रहन उत्प्रेरित गर्छ। नम्बर 3, पहिचानले आफ्नो मौलिक कला, संस्कृति र धर्मको संरक्षण तथा प्रवर्धन गर्न मद्दत पुर्याउँछ। नम्बर 4, पहिचानले राष्ट्रलाई विश्वसामु चिनाउने काम गर्छ। नम्बर 5, पहिचानले राष्ट्रिय सम्पदाको परिचय दिने हुँदा पर्यटन व्यवसायमा सहयोग पुग्छ। प्रश्न 2, पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर प्रश्नले सोधेको छ। उत्तर, हरेक व्यक्ति, समुदाय र राष्ट्रको आफ्नै किसिमको केही फरक र केही साझा पहिचान हुन्छन्। व्यक्ति र समुदायको पहिचान भाषा, संस्कृति, धर्म, जाति, भूगोल आदिका आधारमा बन्छ। उदाहरणको लागि कुनै पनि व्यक्तिको बारेमा जानकारीको लागि जातीय, भाषिक, लैङ्गिक, धार्मिक, क्षेत्रीय पहिचानसँगै राष्ट्रिय पहिचान महत्त्वपूर्ण हुन्छ। यही आधारमा हामीले व्यक्तिको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। अर्थात् व्यक्तिको भाषा, संस्कृति, धर्म, जाति, राष्ट्र, राष्ट्रियता आदि पहिचान नै उसको आफूलाई चिनाउने आधार हो। यस प्रकार हामीले पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यो कुरा हामीले लेख्यौँ। प्रश्न 3, यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्दछ, आफ्ना धारणा प्रस्तुत गर्नुहोस्। व्यक्तिको आफ्नो लैङ्गिक पहिचान हुन्छ। महिला, पुरुष र लैङ्गिक तथा यौनिक अल्पसंख्यक गरी तीन थरीका लैङ्गिक पहिचान हुन्छन्।
लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमा पनि फरक फरक पहिचान हुन्छ। तिनीहरूमा lesbian, gay, bisexual, transgender, intersexual and questioning समूहका मानिस पर्दछन्। LGBTIQ तपाईँले एकैपटक यो मात्रै लेखिदिँदा पनि हुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र सम्मानका लागि हामी सबै सचेत हुन आवश्यक छ। महिला पुरुष भने जस्तै उनीहरूलाई पनि सामान्य व्यवहार गर्न आवश्यक छ। यसको लागि समाजमा चेतनामूलक कार्यक्रम गर्नुपर्छ। त्यस्तै उनीहरूलाई हेप्ने गिज्याउने काम बन्द गरी सो कार्य गर्नेलाई सजायको व्यवस्था हुनु जरुरी छ। उनीहरूको सम्मान र अधिकारको लागि समाजले नीति र कानुनमा अल्पसङ्ख्यकको सम्मान, स्वतन्त्रता र सुरक्षा सुनिश्चित गर्नु पर्दछ। यो भयो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र सम्मानको लागि गर्नुपर्ने कार्यहरू। अब हामीले हेरौँ प्रश्न 4। अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ, खोजी गरी प्रस्तुत गर्नुहोस्। यो कार्य विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्थानीय तहमा गएर भनेको वार्डमा गएर त्यहाँ सोधेर तपाईँहरूले लेख्नुभयो भने ठ्याक्कै तपाईँको ठाउँको कुराहरू मिल्छ। तर एक्जाममा उत्तर लेख्नको लागि अथवा अहिले उत्तर लेख्नको लागि पनि तपाईँ त्यहाँसम्म गइरहनु पर्दैन। मैले यहाँ उत्तर लेखेको छु, यही उत्तरलाई लेख्दा हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र अवसर वृद्धि गर्नका लागि म रहेको स्थानीय सरकारले सञ्चालन गरेका केही कार्यक्रम निम्न छन्। नम्बर 1, व्हिलचेयर वितरण कार्यक्रम। नम्बर 2, निशुल्क शिक्षाको व्यवस्था। नम्बर 3, विशेष शिक्षा कार्यक्रम। नम्बर 4, क्षमता विकासको लागि निशुल्क प्रशिक्षण कार्यक्रम। त्यसै गरी नम्बर 5 मा हामीले लेखेका छौँ स्वास्थ्य उपचारको लागि अनुदान। यिनीहरू भए अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र अवसर वृद्धि गर्नको लागि मेरो अर्थात् म रहेको स्थानीय सरकारले गरेका केही कार्यहरू। यस प्रकार हामीले सामाजिक अध्ययन विषय अन्तर्गत हामी र हाम्रो समाज एकाइ अन्तर्गतको पाठ 2 हाम्रा पहिचान अन्तर्गत रहेका क्रियाकलाप र अभ्यासका सबै प्रश्नका उत्तरहरू लेख्यौँ। पक्कै पनि तपाईहरूलाई यी उत्तरहरू मन पर्यो भन्ने विश्वास छ। कुनै कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्न साथै आफ्नो साथीलाई जानकारी दिनको लागि सेयर गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।